भनेर सबै आमा एउटै हुन् बाबु, त्यो मलाई चाहिँ नभन ल यो शब्द चाहिँ है।
मसँग अब कन्भर्ट हुने काम नगर्नुहोस् र साथसाथ यो फ्यामिलीभित्र नि आफूलाई जोड्ने काम नगर्नुहोस्।
यो सिनेमामा आयुष सिंह ठकुरी हुनुहुन्छ। आयुष सिंह ठकुरीको बारेमा मैले भनिराख्नु पर्दैन, सर्वाधिक लोकप्रिय हुनुहुन्छ उहाँ अहिले विशेष गरी सोसियल मिडियामा।
जसरी माया आज देखाइदिनु भयो, चाहे पानी परोस् चाहे थोरै देरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। त्यसै गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो विराज सर र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद यो काव्यको लागि सोचिदिनु भएकोमा र आफ्नो टिममा राखिदिनु भएकोमा धन्यवाद।
Hello hello hello. गाउँ पश्चात ले साइन गरेको राम नाम सत्य हो। Hello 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 hello. प्रथम त सबैलाई धेरै धेरै स्वागत छ। वर्षामा पनि यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई रामनाम टिमको तर्फबाट धन्यवाद छ। यो मेरो अहिले 12 गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। रिलिज डेटदेखि लिएर सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै हाम्रो माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ। हामी केही दिनमा सुटिङमा जान्छौँ। आशा सिनेमा राम्रो हुनेछ दर्शकहरूको लागि। राम नाम सत्य। हस्, धन्यवाद।
अब हाम्रो सुशील श्रेष्ठजीको उहाँले
पानी परिरहेछ, पानी परेको बेला नि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरै कुरा त अहिले भर्खर त मुहुर्त भयो, अनि हाम्रो फिल्म बनाउन अब 27मा रिलिज हुन गइरहेको छ। आशा छ हजुरहरूले जसरी आजको दिन सपोर्ट गरिदिनु भइरहेको छ, भोलिको दिनमा पनि गरिदिनु हुनेछ र हामी हाम्रो सबै मिलेर हाम्रो बेस्ट काम गरेर आउनेछौँ सुटिङमा गएर। र माइकल दाईलाई पनि thank you very much, मलाई यो क्यारेक्टरको लागि सम्झिनु भयो। विराज दाईलाई, मैले धेरै सुने, विराज दाईले पनि मलाई यो फिल्मको लागि रेकमेन्ड गर्नुभएको र यो सबै टिमसँग काम गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। त्यही नै हो अहिलेको लागि चाहिँ। Thank you.
अब हाम्रो सुपुष्पाजीको पालो, नायिकाहरूको प्रतिनिधित्व गर्दै म उहाँलाई बोल्न आग्रह गर्छु।
नमस्कार सबैजनालाई। नमस्कार सबैजनालाई। पानी परिरहेको टाइममा पनि हजुरहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज त एकदमै एक्साइटमेन्ट छ मलाई, किनभने पनि भयो।
यो सिनेमामा आयुष सिंह ठकुरी हुनुहुन्छ। आयुष सिंह ठकुरीको बारेमा मैले भनिराख्नु पर्दैन, सर्वाधिक लोकप्रिय हुनुहुन्छ उहाँ अहिले विशेष गरी सोसियल मिडियामा र उहाँले यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। त्यसै गरी सुपुष्पा भट्ट हुनुहुन्छ फिल्ममा, त्यसै गरी सुनिल थापा फिल्ममा हुनुहुन्छ, त्यसै गरी थापा फिल्ममा हुनुहुन्छ, गणेशजी पनि हुनुहुन्छ यहाँ, त्यसै गरी रवि गिरी पनि।
माला सङ्क्रान्ति हामी योगेश्वराय परमात्माने यो देवताहरू नमो नमः नमो नमः। कल्याण होस्, होस्, अब यो तल पनि गर्नु पर्यो, माथि लगाइदिनु। नरिवल फोर्ने अब नरिवल फोर्ने यहाँ सबै देवी देवताहरू गणेश हरिओम गणनान्त गणपति गुङ हवामय पीडिनान्त पीडिपति गुङ हवामय निधिनान्त निधिपति गुङ हवामय बसो मम आह मदानी गर्वधम तमजासि गर्वधम। ओम गुरु गणाधिपतये नमो नमः। योगेश्वराय परमात्मा सकल देवताभ्यो नमो नमः। राम नाम सत्य है फिल्म उद्घाटन है। अब उद्घाटन शुभारम्भ, उद्घाटन शुभारम्भ। शुभारम्भ। ओम योगेश्वराय परमात्मा सकल देवताभ्यो नमो नमः।
शुभारम्भ सुरु गर्ने खोज्या हो भाषा।
ओम नमः शम्भवाय च मयो भवाय च महेश्वराय च नमः शिवाय च। मङ्गलम भगवान विष्णु है, फेरि मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुनरीकाक्ष, मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी प्रयत्न। मंगलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुनरीकाक्ष, मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी पते तिङ्घ्रिङ्गमसाङ्गमस्मणामि। हरि ओम गणनान्त गणपति गुङ हवामहे पीडनान्त प्रियपति गुङ हवामहे निधिनान्त निधिपति गुङ हवामहे बसो मम आह मदानी गर्भदम तोमजासि गर्भदम। ओम गुरु गणाधिपतये नमो नमः। सबै पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिणका सम्पूर्ण देवालय शिवालय देशभरिका गङ्गादी तीर्थादिहरू भए, मान्ने गरेका कुलदेवताहरू भए, सबै हामी सबैका है सबै देवता धरती माताहरूको 33 कोटी देवता हुनुभयो, गङ्गादी तीर्थादिहरू भए, सम्पूर्ण देवालयमा नमो नमः नमो। राम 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 राम।
लगभग म ढुक्क छु पानी चले अनुसार। र चलचित्र राम नाम सत्य अब एक दुई दिनमै हामी छायाङ्कन सुरु गर्दैछौँ र यो सिनेमाको रिलिज मिति पनि आज तय गरिएको छ। यो सिनेमालाई चैतको 27 गतेबाट नयाँ वर्षको छेको पारेर रिलिज गर्ने घोषणा गरिएको छ। चैत्र 27 गते यही वर्षको है त राम नाम सत्य। र यो सिनेमालाई निर्देशन गर्दै हुनुहुन्छ माइकल चन्द। अब माइकल चन्दको बारेमा धेरै मैले भन्नु पर्दैन। नेपाली म्युजिक भिडियोमा उहाँको जुन खालको भिडियोहरू बजारमा आए र उहाँले जुन खालको एउटा आफ्नो खुबी देखाउनु भयो र उहाँको त्यो खुबीले पनि राम नाम सत्य गजब बन्छ भन्ने लागेको छ। माइकल चन्दजीलाई एकचोटि यहाँ ताली बजाइदिनु होला, कृपया। आफ्नै टिमको मान्छे डिरेक्टर माइकल चन्दको यो डेब्यू फिल्म हो र डेब्यू फिल्म नै बवाल होला जस्तो लागिरहेछ मलाई। यो माहौल हेर्दाखेरि, कलाकारहरू हेर्दाखेरि, सिनेमाको नाम हेर्दाखेरि, सबै चिज हेर्दाखेरि चाहिँ बवाल लागिरहेछ मलाई। र यो सिनेमामा निर्माता हुनुहुन्छ उपेन्द्र साई सर, हाम्रो उपेन्द्र साई सर, कृपया उहाँलाई नि सिनेमा इन्डस्ट्रीमा एकदम स्वागत छ। त्यस्तै गरी अब एकदमै हाम्रो एकदमै नजिकको मान्छे हुनुहुन्छ श्वेता विमली, उहाँलाई पनि एकदमै बधाई छ। हाम्रो श्वेता विमलीको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, हाम्रो माइकल सरको धर्मपत्नी उहाँ। त्यस्तै गरी यसमा कार्यकारी निर्माता हुनुहुन्छ किशोर भट्टजीलाई पनि यहाँ टिको लाउने कार्यक्रम छ, उहाँलाई पनि welcome छ। त्यस्तै गरी डाक्टर डिआर उपाध्याय पनि यसको कार्यकारी निर्माता हुनुहुन्छ, सायद उहाँ आउनु भएको छैन होला है। ओके, अब यो सिनेमाको आर्टिस्टको बारेमा म कुराकानी गर्छु। अर्को माइक आउँछ, अर्को माइक आउँछ। ओके, अब यो सिनेमामा तपाईँहरूले यहाँ पछाडि पोस्टर देखिसक्नु भएको छ, नेपाली सिनेमाका एक्सन स्टार विराज भट्ट दाई, विराज भट्ट दाई यो सिनेमामा हुनुहुन्छ। विराज दाईले यो सिनेमा साइन गर्नुभयो भनेपछि यो फिल्ममा त्यस्तो के छ भन्ने लाग्छ कि, किनकि विराज दाईले चाने चुनी फिल्म साइन गर्नुहुन्न, गरी चाहिँ खत्रै फिल्म साइन गर्नुहुन्छ भनेपछि राम नाम सत्य खतरा छ भन्ने कुरा देखिन्छ। त्यस्तै गरी एक्सनमा अहिले सर्वाधिक डिमान्डेड भएका अर्का नायक सुशील श्रेष्ठ यो सिनेमामा। त्यस्तै गरी यो सिनेमामा आयुष सिंह ठकुरी हुनुहुन्छ। आयुष सिंह ठकुरीको बारेमा मैले भनिराख्नु पर्दैन, सर्वाधिक लोकप्रिय हुनुहुन्छ उहाँ अहिले विशेष गरी सोसियल मिडियामा र उहाँले यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। त्यस्तै गरी सुपुष्पा भट्ट हुनुहुन्छ फिल्ममा।
उहाँ। त्यसै गरी सुनिल थापा फिल्ममा हुनुहुन्छ। त्यसै गरी थापा फिल्ममा हुनुहुन्छ, गणेशजी पनि हुनुहुन्छ यहाँ। त्यस्तै गरी रवि गिरी पनि। यो सिनेमामा डिओपी चाहिँ हाम्रो लामा दाईको छ।
शुभ कार्य गर्दाखेरि पानी आयो भने शुभ सङ्केत मान्ने गरिन्छ होइन, त्यसले गर्दाखेरि राम्रै लक्षण हो भनौँ।
हजुर दाइ, पोस्टर हेर्दाखेरि त कडा छ त। के हुनेवाला छ अब राम नाम सत्यमा? कसको राम नाम सत्य गर्दै हुनुहुन्छ विराज दाइले?
सबै त्यो देशद्रोहीहरू, भ्रष्टाचारीहरू, पावर ब्रोकरहरू, घुसखोरीहरू, देशलाई बिगार्नेहरूको राम नाम सत्य हो यो, छोटकरीमा भन्नुपर्दाखेरि।
हजुर, ओके, दसैँमा।
हेलो, सबैभन्दा पहिले मलाई अहिलेसम्म यहाँ पुर्याउने मेरा मिडियाकर्मीहरूलाई एकदमै भित्रै मनदेखि तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। र यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि सबैभन्दा पहिले मलाई ऊर्जा थप्ने विराज दाईलाई, आज म 2-3 वर्षदेखि दाईसँगै थिएँ यो प्रोजेक्टको लागि। विराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो, दाईलाई फेरि पनि म ढाउन चाहन्छु। त्यसपछि मेरा म एकदमै भावुक छु। आज मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू, प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैलाई नरुनु भन्थेँ, आज आफै रुइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो। र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु, उहाँहरूको आशीर्वाद, सबैको आशीर्वाद लिएर आज यो बङ्गलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भएर हामीले हाम्रो कन्सेप्टै त्यही हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ सपोर्ट, अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण, अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन। जसरी दाईहरू यो टिम मेरो पछाडि छ, म आजै विजय एकदमै सिनेमै चल्यो जस्तो फिल भएको छ र मैले केही बोल्दिनँ, मेरो कामले बोलोस्। धन्यवाद।
अब तपाईँ सिनेमा गजब बनाउनु, चलाउने काम त दर्शकले गरिहाल्नुहुन्छ, हामी छँदैछौँ, यत्रो कलाकार साथीहरू हुनुहुन्छ। चैत 27 गते बवालै हुन्छ। म छोटकरीमा सबभन्दा पहिला चाहिँ विराज दाईलाई दिन्छु है त माइक। विराज दाईले चाहिँ आफ्नो भनाइ राख्नुहुन्छ।